खाँदैछु।
मिस्टर तामाङ र सिजलिङले किन यसो भने पहिला उहाँहरूको कुरा सुनौँ है।
मिसको चाहिँ सुप रे, अचम्म लागेको, फर्स्ट टाइम अर्डर गरिदिएँ मैले सुप।
होइन हौ, जाडो भइरहेको थियो कि अन्त तातो सुप खानु मन परेको क्या, त्यही भएर।
आजको फर्स्ट मिल हो गाइज मेरो।
सिजलिङलाई
मिठो नि।
कति राम्रो देखेको नि दुईजना।
मिठो छ। तपाईँहरू सन्चै हुनुहुन्छ गाइस?
हामी एकदम सन्चै छौँ।
तर नि होइन, म उहाँको भ्लगमा भन्दैछु कि हामी अब तपाईँहरूले कति धेरै एक्सपेक्ट गरिराख्नु भएको हुन्छ नि त, हामीबाट भिडियोहरू आइराखोस्, अलिकति भिडियोमा देखेन भने ला के नै भएछ भनेर सोचिराख्नु भएको हुन्छ नि त। कहिले कहिले अप्स एन्ड डाउन्स आउला, तर अहिलेसम्म त्यस्तो भएको छैन टचवुड होइन। तर पनि अब इन अ वे अब कमिङ डेजमा के होला कसो होला, तर पनि हामी चाहिँ के सोचेको भन्दाखेरि पहिल्यैदेखि हाम्रो प्लान कहिलेदेखि भन्नु त, हामी बेसी एक्सपोज नगर्ने, भिडियो नगर्ने भनेर कहिलेदेखि हामी भनेको भन्नु त।
हो।
तर पनि अब यति धेरै भिडियो गर्नु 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 भनेर भन्नुहुन्छ कि अनि गर्नु नै पर्ने भइरहेको हुन्छ। कहिले कहिले बरु रिलहरू मात्र पोस्ट गर्दा हुन्छ क्या। अनि बेसी चाहिँ अब हामीलाई पनि यस्तो फोर्स नगर्नु कि तिमीहरूले किन भिडियो नगरेको, किन नगरेको। अब अस्ति बच्चाहरूसँग उहाँ जानुभएको थियो, अब मलाई त त्यो कुरा अलरेडी थाहा थियो नि त होइन, बच्चाहरूलाई टाइम दिनुपर्छ, एकदमै टाइम दिनुपर्छ होइन।
यो पहिलेको कुरा हो त्यो।
अब बिचरा अब सानै छ नि त, उनीहरू बच्चै छ नि त, अब पछि पछि अब अलिकति बुझ्दै जान्छ झन् होइन। पूर्णिमा अलिकति ठुलो भयो भने बच्चाहरूलाई टाइम दिनै पर्छ क्या। अनि म भनिरहेको छु, अनि उहाँहरू गइराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। मैले पनि कमेन्टहरूमा देखेको थिएँ, सिजलिङ छै खै, सिजलिङलाई किन नलगेको, सिजलिङलाई किन नलगेको। उहाँ त रियाक्ट गर्नुहुन्न। म मेरो फ्यामिलीसँग गएर, मेरो साथीभाइ, मेरो ब्रदर सिस्टरहरूसँग गएर म बाहिर त्यसरी भ्याकेसनमा छु र मिस्टर तामाङलाई किन नलगेको, किन किन भन्यो भने पिट्छु नि फेरि।
पिट्छु।
त्यसो बुझिदिनु पर्छ नि त तपाईँहरूले पनि। फ्यामिली रिलेसनसिपमा भइसके पछाडि आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई टाइम त दिनुपर्छ, तर त्यो छुट्टै टाइम नै हुन्छ नि त। फ्यामिलीसँग त्यहाँ छ भने तपाईँहरूले पनि बुझ्नुपर्छ कि उहाँले फ्यामिलीलाई टाइम दिइराख्नु भएको छ भनेर है।
हो।
यो कुरा चाहिँ प्लिज बुझिदिनु न। त्यसरी बुझिदिनु भयो भने पो हामीलाई पनि खुसी लाग्छ त होइन।
रिलेसन भनेको लभको मात्रै हुँदैन क्या गाइस जिन्दगीमा।
फेरि उहाँको त बेबीहरूसँग यति धेरै त्यो एकदम अट्याच, यस्तो राम्रो बन्डिङ छ कि ओ my God, मलाई पनि डर लाग्छ।
तपाईँहरूलाई पुरानो भ्युअर्सहरूलाई थाहा छ गाइस, बच्चाहरू मसँग कसरी क्लोज छ भनेर। तपाईँहरूले मेरो भ्लग हेर्नुहोस् होला, फर्स्ट भ्लगदेखि नै सबै नै मेरो बच्चाहरू छ क्या जहिले।
अहिले पहिला पहिला सुरु सुरुमा भन्नुहुन्थ्यो नि, हामी एकअर्का चिन्दाखेरि बच्चाहरूलाई टाइम दिनुपर्छ, बच्चाहरूलाई टाइम दिनुपर्छ। मलाई चाहिँ लाग्थ्यो कि सानो सानो को बच्चाहरू पो छ होला भनेर, मलाई त्यही भन्दा अगाडि थाहा थिएन नि त। अनि पछि जब उहाँले सेयर गर्नुभयो, म कति भन्छु है बच्चाहरूलाई टाइम दिनु है, बच्चाहरूलाई टाइम दिनु है भनेर भनिरहेको हुन्छ क्या।
साँच्चै म पनि त्यही सोच्थेँ, किनकि पहिला हेरेको थिएन नि त मिस्टर तामाङको भिडियो।
अनि गाइस अर्को एउटा इम्पोर्टेन्ट कुरा अहिले नै भन्दै मैले बिर्सिन्छ, यो फर्स्ट एन्ड लास्ट टाइम हो।
त्यस्तो हो, त्यो एकदम इम्पोर्टेन्ट।
म चाहिँ मिस्टर तामाङ हो, मेरो चाहिँ 4जना बच्चाहरू छ। उनीहरू चाहिँ मेरो खासमा 2जना भान्जी 2जना भान्जा हो, दुईवटा दिदीको।
हो।
उनीहरूको प्यारेन्ट्स चाहिँ म हो अहिले, I'm taking care of them. तपाईँहरूले त्यति मात्रै बुझ्नुहोस् गाइस, सबै कुरा थाहा हुनुपर्छ भने जरुरी हुँदैन। अब मलाई बेसी क्वेसन आइरहेको छ उनीहरूको प्यारेन्ट्सहरू कता छ के छ भनेर, यो विषयमा योभन्दा
त्यो त हो।
अनि ठुलो दिदी पनि त आफ्नो क्लोदिङ लाइनमै बिजी, दिनभरि स्टोरमा बिहानदेखि राति।
बेसी म बोल्दैन। मेरो अर्को दिदी विदेश हुनुहुन्छ।
अनि सानो दिदी अस्ति तपाईँले भिडियोमा पनि देखाउनु भएको छ, कहिले कहिले नेपाल आउनु हुँदाखेरि त भइहाल्नुहुन्छ नि। सबैको आफ्नो आफ्नो हुन्छ क्या, मान्छेको अरूको लाइफमा बेसी कोट्यायो भने त्यो नराम्रो हो क्या।
गाइस प्लिज।
जस्ट त्यति भने पछाडि बुझिदिनु न, तर बुझ्ने मान्छेले अलरेडी बुझिसक्नु भएको हुन्छ क्या, बुझ्नु भएन?
त्यही हो गाइस, मेरो चाहिँ 4जना बच्चाहरू छ, उनीहरू मेरो रेस्पोन्सिबिलिटिज हो, मैले अब हेरिरहेको छ, त्यति मात्रै बुझ्नुहोस्, त्योभन्दा बेसी क्वेसन नगर्नुहोस् न प्लिज। ल टेक्स्टहरू पनि आइरहेको हुन्छ।
बिचरा मान्छे यस्तो स्टेटमा पुगिसक्नु भएको थियो कि अब म भ्लगै गर्दिनँ एक दुई दिन, म एकदम रेस्ट लाइक उयो चाहिरहेको छ भनेर। अनि मैले भनेँ होइन नि, एउटा हुन्छ नि त कनेक्ट, अनि बरु यसरी भनिसक्नु भए पछाडि पनि त बुझ्नुहुन्छ। अनि बरु
सबै कुरा सोसियल मिडियामा देखाउनु हुँदैन गाइस। अब I know सबै कुरा देख्यो भने झन् बेटर वेमा बुझ्ने भन्ने तपाईँहरूको इच्छा होला, बट then सबै कुरा सोसियल मिडियामा देखाउनुपर्छ भन्ने पनि छैन नि त नि। फर इक्जाम्पल पर्सनल लाइफहरू है, मेरो चारैजना बच्चाहरूमा गाइस सबैजना के अरे भ्लगमा आउन मान्दैन क्या, उनीहरूलाई अब क्यामेरा।
उहाँहरूको भिडियोको कसले हेर्नु भएको थियो हिजोको? आमामा दुईजना बसेपछि त पुरा के त्यो फिलिङ्सै छुट्टै हुने, यस्तो राम्रो देखिने दुईजना, टक्क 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 कुराकानी गर्ने होइन, भाइब्स मिल्या हुन्छ नि त उहाँहरूको। अनि जसो कस्तो क्युट देखिने क्या दुईजना। अनि उहाँहरूले भन्दै हुनुहुन्छ कि मलाई पनि थाहा थिएन क्या पहिला मिस्टर तामाङले बच्चाहरू बच्चाहरू भनेर भन्नुहुन्छ, किनकि यता मैले भ्लग हेर्दैन थिएँ कि उहाँको युट्युबमा, अनेस्ट कुरा है। अनि पहिला त्यहाँ टिकटकमा त्यो लाइभहरू देख्दाखेरि अलिक फन्नी तरिकाको राम्रो रमाइलो गर्ने मान्छे नि त, अनि त्यहाँ बसेर हेर्दाखेरि मेरो बच्चाहरू यताउता भनेर भन्नुहुन्थ्यो। अनि त्यो भनेको सुन्दाखेरि म्यारिड हो कि क्या हो, पहिला म्यारिड हो कि जस्तो पनि लाग्यो क्या। पछि भान्जा भान्जी भन्ने कुरा त पछि पछि थाहा भयो, सिजलिङसँग जोडिँदै गएपछि अनि बल्ल पछि पछि थाहा भएको क्या।
अनि त्यहाँदेखि अनि अब सबैजनालाई त्यो क्युरियोसिटी त हुन्छ नै अभियसली है। बच्चा भन्नुहुन्छ, दिदी भिनाजु कहाँ हुनुहुँदो रहेछ कि भाउ अब दिदीको डिभोर्स भएर लाइक हुन्छ नि यस्तो यस्तो त्यो अलिअलि अलिअलि हामीले देखिसकेपछि त्यो अटोमेटिक इच्छा जाग्दो रहेछ क्या, जान्नको लागि चाहिँ इच्छा एकदमै जाग्दो रहेछ क्या, के रहेछ त कसो रहेछ भनेर इन्ट्रेस्ट लाग्दो रहेछ अटोमेटिकै है। अब उहाँहरूले इच्छा नदेखाउनुहोस् भने तापनि त्यो हुँदो रहेछ क्या, अटोमेटिक जान्ने चाहना चाहिँ हुँदो रहेछ। अब उहाँहरूले जति बताउनु भयो त्यति नै अब सुनेर चुप लाग्नु होला, त्यसरी म्यासेज नगर्नु होला अर्काको पर्सनल लाइफ जान्नको लागि। म भिडियो हेर्छु, कहीँनिर उयो गरेँ भने मैले कमेन्ट छोड्छु, होइन भने मैले कमेन्ट पनि गर्दिनँ के। कतिपय समयमा चाहिँ भिडियो चाहिँ रेगुलर हेर्छु। अनि दुईजनाको हिजो फेरि सेम सेम टाइम भएको के साथीहरू, सिजलिङले उता पोस्ट गर्ने र अनि एउटै टाइमिङ देखाएको थियो कि मैले हेर्दाखेरि। अब सिजलिङको हेर्ने कि उता मिस्टर तामाङको हेर्ने, अनि पछि सबभन्दा पहिला सिजलिङको भिडियो हेरेँ, अनि त्यसपछि फेरि राति हेरेँ मैले मिस्टर तामाङको। मिस्टर तामाङकोमा चाहिँ मैले कमेन्ट छोडेँ, सिजलिङकोमा चाहिँ कमेन्ट छोड्नै भ्याइनँ, किनभने बच्चा सुताउने बेला हो कि सुताइराखेको थिएँ कि समथिङ के भयो। अनि कानमा त्यो इयरफोन राखेर मोबाइल पर राखेर, किन उसले हेर्न दिँदैन नि त, अनि मोबाइल पर राखेर यसरी घोप्ट्याएर राखेर अनि सुनिराखेको थिएँ दुईजनाको अनुहार कतिखेर हेरौँ जस्तो भएको थियो। पछि मिस्टर तामाङको भिडियोमा चाहिँ मैले हेरेँ। यदि हेर्नु भएको छैन भने उहाँहरूको भिडियो गएर हेर्नु होला साथीहरू, एकदम रमाइलो, एकदम गफ के मिठो गफ गर्ने, सुनिरहँ जस्तो लाग्ने के। एन्ड हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो, कसले हेर्नुभयो प्लिज कमेन्ट गर्नु होला। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहे। भर्खरै नुहाएँ, नुहाइ धुवाइ गरेर अब म तयार भएर रेडी भएर चाहिँ अब म बाहिर निस्किनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै बोलिनँ म। कपाल चिसै छ। एन्ड स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। साथीहरू फेसबुकमा जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी यो हो, प्लिज त्यहाँ आएर टक्क हामी साथी बन्न सक्छौँ है। सो अहिलेको लागि बाई बाई।